मुनिको गाली गर्ने, चिनी खाने, कता जाँड खाने भन्ने गाली गर्नेले होइन, मलाई गाली गर्ने व्यक्तिले झोलेलाई चाहिँ के गर्नुहुन्छ? झोलेलाई त उहाँहरूले अब भागभन्डा मिलेन, पाउनु भएन, उहाँहरूलाई त भन्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको राजनीति। तर म त एउटा देशभक्त, देशलाई माया गर्ने, कसैको एक रुपियाँ खाएको छुइनँ। तर मलाई कम्मर मुनि उधोको गाली महिलालाई नै प्रयोग गरेर कि अमेरिका अस्ट्रेलिया दुई तिहाईको सरकारले है, अमेरिका अस्ट्रेलिया कि काहीँ खाडी गएको कि यताको बुढीहरू प्रयोग गरेर मेरो नाम नतोकी टक्क मलाई नै फल्ना फल्ना भनेर कि नाम तोकेर कम्मर मुनिको गाली गरिन्छ कि त मलाई, कि त झोलेको ट्याग लाइन्छ।
आजको पाहुना हुनुहुन्छ अभियन्ता, जो देशभरिको समस्या पर्दा उहाँ एउटा बुलन्द आवाज निकालेर आउने समिरा पोखरेल भनेर सायद नचिन्ने व्यक्ति त थोरै मात्रै हुनुहुन्छ होला। आज यसै बेरीफेरीमा रहेर हामी कुरा गर्नेछौँ कि देशभरि नयाँ सरकार आएसँगै डोजर चलिरहेको छ। डोजर किन चल्छ त? वास्तविकमा सुकुम्बासी बस्तीमा लक्षित गरेर डोजर चलिरहेको छ। डोजर मात्रै होइन, ठुल्ठुलो बिल्डिङहरू पनि लडिरहेको छ। यसै बेरीफेरीमा रहेर आज हामी कुरा गर्नेछौँ। स्वागत छ समिराजी, नमस्कार।
नमस्ते, धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा देख्न सकिन्छ कि जताततै सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। डोजर चलिरहँदाखेरि तपाईँ देशको एक अभियन्ता हुनुहुन्छ, जहाँ देशमा अन्याय अत्याचार हुँदा तपाईँ बुलन्द आवाज निकालेर सडकमा आउनुहुन्छ। सडकमा आउँदै गर्दाखेरि यतिखेर भने गरिब निमुखाहरूलाई चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्ने डोजर चलिरहेको छ नि, यो विषयमा तपाईँले कसरी हेरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ?
होइन, यो भूमिहीन सुकुम्बासी उहिलेदेखि बसोबास गर्दै आउनुभएको छ। उहाँहरू डोजर चलाउनु नेपालको ऐनले के भन्छ भने, ऐनमा लेखेको के छ भने डोजर चलाउनु अघि व्यवस्था गरिदिनु पर्यो नि त। उहाँहरूको संरक्षण ढाल्नु अघि कुनै ठाउँमा व्यवस्था गरेर ढाल्न सक्नुहुन्थ्यो नि त उहाँहरूले। तर व्यवस्था नै नगरी गरिबमाथि कति अन्याय गर्नुभएको। गरिब योभन्दा ठुलो पाप केही होइन क्या। गरिबलाई रोउनु, गरिबमाथि अन्याय गर्नु जस्तो ठुलो पाप केही होइन। उहाँहरूले
तपाईँले त्यसो भन्दै गर्दाखेरि वास्तविक सुकुम्बासी को हुन् भनेर छुट्याउने आधार के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, आधार त यस्तो हो नि त। उहाँहरू यहाँ चाहिँ म चाहिँ अन्त त बुझ्नुपर्छ। जस्तै अब हस्पिटल, अब प्राइभेट हस्पिटल खोलाभित्र खोल्छन् अनि नेपाली जनता गरिब दुखीलाई कसैको कसै कसैको कसै औषधिको नाममा, उपचारको नाममा कसैको कसै गर्नुहुन्छ। त्यो भनेको उनीहरू सुकुम्बासी होइन, हुकुमबासी हो। प्राइभेट हस्पिटल खोलाभित्र खोलेर अनि नेपाली जनतालाई रुवाउने भनेको त्यो हुकुमबासी भन्छु। र school, boarding school, private boarding खोल्नुहुन्छ खोलाभित्र, खोलाभित्र बोर्डिङ खोलेर, खोलाभित्र बोर्डिङ खोल्नुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ भने अनि जनताको छोराछोरी गरिब दुखी अब लाई पनि अब पढाउन इच्छा राम्रैमा पढाउँ भन्ने हुन्छ नि त। हरेक जनताको छोराछोरी लुटिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हुकुमबासी भन्छु। तर जो घर छैन, बसबास छैन, खानु छैन, उहाँहरू मजदुर गरेर खानुहुन्छ, मजदुर गरेर दुःख गरेर घर बनाउनु भएको छ, राम्रै लाम एक बारको जिन्दगीमा दुःख गरेर भए पनि मिठै खाम भनेर उहाँहरू दिनरात मेहनत गरेर घर बनाउनु भएको छ। उहाँहरूलाई डोजर चलाउँदा त पाप हो नि त। यो ऐन अनुसार गर्नु पर्यो नि त।
हो,
नेपालको ऐनमा के छ लेखेको त्यो अनुसार काम गर्नु पर्यो नि त सरकारले।
त्यसो हो भने वर्षौँदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीलाई सरकारले कसरी व्यवस्थापन गरे चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, उहाँहरूको व्यवस्था नगरिकन उहाँहरूलाई ढाल्नु मिल्दैन। एउटा मानवता, यो मानव आयोगहरू पनि के हेरेर बस्नुभएको छ, मानव आयोगहरूले पनि हेर्नुपर्छ। एउटा मानवता जस्तो धर्म केही होइन। एउटा गरिबको होइन, उहाँहरूलाई अब गरिबीमा बाँच्नु कस्तो हुन्छ, गरिबको कस्तो हुन्छ गरिबीमा बाँच्दा भनेर उहाँहरूले भोग्नु भएको छैन र सायद त्यसो गर्नुभएको छ होला। म चाहिँ के भन्छु भने उहाँलाई गरिबीमा बाँच्दा कस्तो हुन्छ भन्ने उहाँले ध्यान दिनु पर्यो नि त। त्यसै डोजर चलाउनु पाइँदैन। दमकमा त हेर्नु सबैजना अब दमकमा हो, खोलाभित्र हस्पिटल, अब अन्त पनि जहाँ पनि खोलाभित्र प्राइभेट हस्पिटल खोल्नु भएको छ र जनतालाई लुटेको लुटै हुनुहुन्छ, उहाँहरू हुकुमबासी हो। अब जस्तै अर्को कुरो
तपाईँले अब त्यसरी लुटेर हुकुमबासी भन्दै गर्दाखेरि राजनीतिक पहुँचको आधारमा नक्कली सुकुम्बासी घुसाउने समस्या कतिको देख्नुहुन्छ?
त्यो पनि भित्रभित्र होला। तर अहिले म के भन्छु भने राजनीति सबैजना मानवताको हिसाबले सुकुम्बासी बस्तीमा भूमिहीनलाई मानवताको हिसाबले सपोर्ट गर्न जाउँ न। मानवता कोहीसँग छैन, कोही पार्टीको भेष लाएर सुकुम्बासीलाई सपोर्ट गरेर जाने, कोही पार्टीको झन्डा बोकेर सुकुम्बासीलाई सपोर्ट गर्ने, त्यो के हो? आफ्नो पार्टीको जोगाउनु भएको होइन उहाँले, उहाँको पार्टीहरू जोगाउने मेलो गर्नुभएको होइन उहाँले। खोइ त मानवता उहाँहरूलाई, जानुस् न आउनुहोस्, मानवताको हिसाबले सपोर्ट गर्नुहोस्। जसलाई पनि लुट्नु छ, जसलाई पनि पार्टी बनाउनु छ, त्यो होइन क्या। खालि राजनीति हिसाबले नजानुस् न तपाईँहरू, एउटा मानवताको हिसाबले कोही गएको छ? छैन। बिचरा गरिब रोइरहेछ, खान पाएको छैन, उता लाउन पाएको छैन, घर ढलिरहेको छ, आफ्नो व्यवस्था कहाँ छ, भरे के खाम भोलि के खाम, अब हामी कहाँ जाउँ भन्ने छ। सान्त्वना दिनुपर्ने, सान्त्वना त दिनुहुन्छ, पार्टीको भेष लाएर कोही आन्दोलन गर्नुहुन्छ, हाम्रो पार्टीले सहयोग गरेको, हामीले गरेको सहयोग एउटा मानव भएर मानवताको लागि भन्ने कोही हुनुहुन्छ? हुनुहुन्न। खालि स्वार्थ छ, खालि लुट्नु छ, खालि पार्टीको नारा लाउनु छ। पार्टीको नारा लाएको कि गरिबको आँसु पुस्न गएको हो त्यहाँनिर? पार्टीको जुलुस त अस्ति चुनावमा लाउनु भएको होला नि तपाईँहरूले, गरिब मरिरहेको छ, मर्ने मरिरहेको छ, त्यहाँपछि तपाईँहरूले स्वार्थ बोकेर जाने हो कसैको पनि नि।
हो,
यहाँ सुन्नु, यो देशमा नि सच्चा मानव, यो देशमा म एउटा मानिस खोजिरहेछु, मानिस नि सच्चा हृदय भएको देशप्रेमी मानिस चाहिन्छ नि त देशलाई।
तपाईँ देशप्रेमी हुनुहुन्छ।
देशप्रेमी हुनुहुन्छ, तर सुन्नु न, म देशप्रेमीलाई पनि नि अहिले के भयो भने नि, तपाईँले देशप्रेमी हुनुहुन्छ भन्दाखेरि बोल्यो भने, अब सहकारी पीडितको लागि बोल्यो भने, यसरी जनताको लागि बोल्यो भने, हिजोसम्म म सामाजिक अभियानकर्ता थिएँ, स्वतन्त्र।
जस्तै
मलाई अहिले के ट्र्याक हुन्छ भने कम्मर मुनिको उँधोको सबै गाली हुन्छ, तर मलाई कम्मर मुनि उँधोको गाली महिलालाई नै प्रयोग गरेर कि अमेरिका अस्ट्रेलिया दुई तिहाईको सरकारले है, अमेरिका अस्ट्रेलिया कि काहीँ खाडी गएको कि यताको बुढीहरू प्रयोग गरेर मेरो नाम नतोकी टक्क मलाई नै फल्ना फल्ना भनेर कि नाम तोकेर कम्मर मुनिको गाली गरिन्छ कि त मलाई, कि त झोलेको ट्याग लाइन्छ।
तर त्यसो गर्दै गर्दाखेरि तपाईँ एउटा
अनि मलाई झोलेको ट्याग लाउने, मलाई कम्मर मुनिको गाली गर्ने, चिनी खाने कता जाँड खाने भन्ने गाली गर्नेले होइन, मलाई गाली गर्ने व्यक्तिले झोलेलाई चाहिँ के गर्नुहुन्छ होला? झोलेलाई त लु वास्तविकता, झोलेलाई त उहाँहरूले अब भागभन्डा मिलेन, पाउनु भएन, उहाँहरूलाई त भन्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको राजनीति। तर म त एउटा देशभक्त, देशलाई माया गर्ने, कसैको एक रुपियाँ खाएको छुइनँ होइन। मलाई झोलेको ट्याग लाउनुहुन्छ, कुन पार्टीको झोले? म कुनै पार्टीको सदस्य लेखी छु र आजसम्म?
ठिक छ, त्यतातिर नजाउँ हामी, सुकुम्बासीले नै अलिकति फोकस गरौँ हामी होइन।
हजुर
तपाईँ एउटा देशप्रेमी हुनुहुन्छ है, र तपाईँ अभियन्ता पनि हुनुहुन्छ, विभिन्न ठाउँमा पुग्नु भएको छ, हरेक गरिब निमुखाको घरमा पुग्नु भएको छ, तर वास्तवमा हुकुमबासी र वास्तविक सुकुम्बासी बीच फरक के पाउनु भएको छ तपाईँ एउटा अभियन्ताको नाताले बुझ्दाखेरि?
हजुर हजुर। होइन, मर्ने मरेकै छन्, त्यहाँ चाहिँ बढी सुकुम्बासी नै मरेको छन्। हुकुमबासीको न्युमा लु हुकुमबासी मात्रै छानबिन गरेर होरेर उहाँले भत्काउँदाखेरि पनि होइन, अब यस्तो नि त ऐनमा के लेखेको छ भने चाहे सुकुम्बासी होस् चाहे हुकुमबासी होस्, उनीहरूको संरक्षण भत्काउनु अघि उनीहरूलाई अब क्षतिपूर्ति दिनुपर्छ भन्ने लेखेको छ क्या। तर यो हुकुमबासीलाई त लु दिनु भएन अरे, उहाँहरूलाई त बाहिर बाहिर कति होलान् होइन, तर सुकुम्बासी मरिरहेको छ नि त। वास्तविकता सुकुम्बासी काठमाडौँमा कति रोइरहेछन्, यहाँनिर वास्तविकता सुकुम्बासी यसो छाप्रो हालेर बस्नु भएको छ, त्यो उहाँहरूलाई छाप्रो हालेर बस्नुभएको, यो छाप्रो कहिले हाम्रो छाना जान्छ भन्ने पिर छ। बालखा छोराछोरी छ, वर्षौँदेखि आएर बस्नुभएको, कसैले होइन अब जङ्गल फाड्नु भयो, अब नम्बरी जग्गा जति अब अरूले खाइदिए सोझो सजाको, अब ऐलानी मात्रै छ, ऐलानीमा मात्रै छ, काहीँ जग्गा जमिन छैन, ऐलानी मात्रै छ। उनीहरू त सुकुम्बासी हो नि त, वर्षौँदेखि रोकेर बस्नुभएको छ। हिजोको दिनमा बालेन आउँदाखेरि के भन्नुभएको थियो भने, बालेनजीले, प्रधानमन्त्री बालेन्द्र शाहले के भन्नुभएको थियो भने, हामी काठमाडौँको पो खोलाको बगर थियो र भत्काएको उहाँहरूलाई गाह्रो हुन्छ भनेर हामी यहाँको गर्दिनौँ भन्नुभएको थियो। अब कसरी यहाँको चलाउनु हुँदो रहेछ हेरौँ न।
त्यसो भने हुकुमबासीलाई हटाउने कि वैकल्पिक व्यवस्थापन गर्ने?
होइन, म चाहिँ के भन्न चाहन्छु भने, जो अब यहाँनिर यो उदाहरण सुकुम्बासीमा अब उहीँ बसोबास गरिरहनु भएको छ, उहाँहरूको छोराछोरी त्यहीँ जन्मे, त्यहीँ हुर्के, त्यहीँ खाइ खेली गरे, बाबुआमा त्यहीँ मरे, वर्षौँदेखि बस्नुभएको छ, त्यो माटो छोडेर त उहाँहरूलाई जानलाई गाह्रो हुन्छ नि त होइन भन्नु त। गरिब दुखी अब बिचरा कस्तो हो भने बोनी गरेर भए पनि मिठै खाम राम्रै लाम भन्ने सोच हुन्छ नि त सबैलाई होइन। बिचराहरूको उहाँको चेन निन्द्रा सबै हराइसक्यो, मलाई फोन गर्दै बिचरा टेन्सनमा हुनुहुन्छ उहाँहरू। त्यही भएर म के भन्छु भने चुनाव अगाडि होइन राम्रो कुरा सुकुम्बासीलाई धनी पूर्जा दिन्छु भन्ने, चुनाव पछाडि भोट जित्ने मेलो मात्रै नगरौँ होला, चुनाव पछाडि सुकुम्बासीलाई डोजर चलाउने कुरा नगरौँ।
त्यसो भने
माछा छ भने धुलोमा हात छैन भने पाखा हात भए जस्तो भयो त। यो के हो?
त्यसो भने यो जुन सार्वजनिक जग्गा अतिक्रमण रोक्न स्थानीय तहले के गर्नुपर्छ त्यसो भने?
होइन, स्कुल अब जस्तै खोलाको बगरमा सुकुम्बासीमा ठुल्ठुलो बोर्डिङ स्कुल खोलेर, ऐलानी जग्गामा बोर्डिङ स्कुल खोलेर, प्राइभेट स्कुल खोलेर राज्यले कर नतिरेर, त्यहाँबाट कर नतिरे पनि जनताको छोराछोरीलाई मारेको मारै, दरो दरो लुटेको लुटै गरेको हो भने त एउटा कुरो हुन्थ्यो। हस्पिटल, प्राइभेट हस्पिटल खोलेर, खोला किनारमा प्राइभेट हस्पिटल खोलेर राजनीति पावरमा व्यवस्था गरेर जनतालाई लुटेको लुटै गर्दा त लु है यिनीहरू हुकुमबासी हो भन्नु। घर बनाएर बिचरा छाना बनाएर बसिरहेका छन्, दुःख गरेर जेला मजदुरी गरेर खाइरहेका छन्, यिनीहरूमाथि एट्याक गर्दा नि मरेर जानुपर्छ हौ, एउटा मानवता हुनुपर्छ हौ। घन्टी बजाउँदा मन्दिर धाउँदा मात्रै पूजा हुँदैन क्या, मन शुद्ध राख्नुपर्छ। म त्यो भन्न चाहन्छु।
त्यसो हो भने सुकुम्बासी समस्या समाधान सबैभन्दा ठुलो चुनौती चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले भनेको त, जहाँनिर अब व्यवस्थापन गरेको जस्तो नेताहरू छन्, नेताहरूलाई पनि अब बाहिर बाहिर जग्गा जमिन रोकेका छन्, अब राखेका छन्, भित्र सुकुम्बासीमा घर बनाएका छन्, तिनीहरूको भत्किनुपर्छ। बाहिर टन्न सम्पत्ति छ, भित्र सुकुम्बासीमा पनि बनाएका छन् होइन, जस नेताहरूले छैन त। अनि सुकुम्बासी ऐलानी जग्गा मिचेर आफ्नो हस्पिटल, प्राइभेट हस्पिटल खोलेर जनतालाई मारिरहेका छन्, औषधिको नाममा लुटेका लुटेछन्, अलिकति भित्र छोइसक्दा बिल बढाएका बढाइछन्, छरछिमेकी होस् कि जोसुकै होस् बढाएका बढाइछन्, त्यो भएन। जस्तो अब कल कारखाना खोलेका छन् ऐलानी जग्गामा, लुटेका लुटेछन्, त्यो भएन। त्यो गरिब दुखीलाई त किन चलाउनु हो बिचरा। उनीहरू हिजोको दिनमा नि दमकमा पनि कमल हुँदी पनि सबैतिर पनि अब अरू पनि हुनुहुन्थ्यो, बालेनलाई जिताउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, अब नयाँ अनुहार जो आए पनि उनीहरूले नयाँ अनुहार अब यसो व्यवस्था भएको यसो हुने खाने नै हेर्छन् नि त होइन। झापावासीले त यसो हेर्दा पनि स्मार्ट जस्तो देखे भने अब यसो लाइखाइ हेरेर उसको अनि कस्तो के छ भनेर सबै व्यवस्था हेरेर मात्रै अनि नयाँ अनुहार त्यस्तालाई मात्रै भोट दिन्छन् नि त अब सोचेर।
त्यसो हो भने तपाईँ एउटा यहाँ सुन्नु न, तपाईँ एउटा अभियन्ता हो नि त होइन?
तर म के भन्छु भने
तपाईँले त अभियन्ता भएको नाताले तपाईँको हरेक घर गरिब निमुखाको घरमा पुग्नुहुन्छ, पुग्नुभएको पनि छ र तपाईँले मूल्याङ्कन पनि गर्नुभएको छ। त्यसो हुँदै गर्दाखेरि भूमि आयोगको कामलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
यस्तो नि त, भूमि आयोगले पनि के गर्नुपर्छ भने छानबिन गर्नु पर्यो पहिला, भत्काउनु अघि छानबिन गरेर कुन संरक्षण भत्काउने हो कुन होइन भनेर। नेपालको अघिदेखि भनिरहेको छु, नेपालको ऐनमा के लेखेको छ, व्यवस्था नगरिकन भत्काउने छ ऐनमा, ऐन अनुसार चल्नुपर्छ कि पर्दैन? त्यो ऐन लेखेकाहरूले त पढेका होला नि त। राजनीति गर्छु भन्नेले, नेता हुन्छु भन्नेले होइन, प्रधानमन्त्री, सांसद सबैले माननीयहरू सबैले पढ्नु भएको छ होला नि त नेपालको ऐन त। नेपालको ऐनमा लेखेको कुरा गर्नु पर्यो नि त। ऐनमा एउटा लेखेको छ एउटा गरेर हुन्छ त
त्यसो भने वास्तविक पीडितले न्याय पाउन अहिले के आवश्यक छ?
होइन? त्यही भनिराखेको छु मैले। यहाँ डोजर चल्नु हो भने ठुल्ठुलो कर कारखाना खोलामा बनाएको, ठुल्ठुलो हस्पिटल प्राइभेट खोलेको, त्यहाँबाट भएन उद्योग कल कारखाना खोलेको, प्राइभेट बोर्डिङ खोलेको र लुटेको, त्यो पो हो त। घर गरिब दुखीको घर बस्ती चाहिँ फाड्नुलाई म भनिँदैन यो परिवर्तन। गरिबलाई रुवाएर नि, गरिबलाई रुवाएर गरेको कामलाई परिवर्तन भनिँदैन। र आफ्नो पार्टीको भेष लाएर पार्टीको व्यक्तिहरू गएर गरिबलाई सहयोग गर्छौँ जय हाम भनेको चाहिँ के भन्छु भने आफ्नो पार्टीको गुणगान गाउने, आफ्नो पार्टी जय भन्न जानुभएको, गरिबको आँसु पुस्न जानुभएको होइन। तपाईँहरूमा मानवता छैन भन्छु म। भोलि मलाई, अहिले मलाई यो हेरिसक्दा गालीको वर्षा आउँछ, आए पनि आओस् मलाई हो।
त्यसो
अनि पार्टीको झन्डा बोकेर सघाउन जाने, पीडितलाई रुइरहनु भएको छ बिचरा, उकास्ने एउटा माया हो भने त तपाईँहरूलाई दया माया छ भने त गइहाल्नुहुन्छ नि। तपाईँहरू पार्टीको झन्डा बोकेर गएर गरिबलाई उकास्ने, गरिबमाथि अन्याय गर्ने, झन् एउटाले डोजर चलाउने अर्कोले झन्डा बोकेर जाने, के हो?
हो भने अबको युवा पुस्ताले भूमि अधिकारको विषयलाई कसरी बुझ्नुपर्छ तपाईँको विचारमा?
कसरी बुझ्नुपर्छ भने छानबिन गर्नु पर्यो पहिला। छानबिन नगरी केही नगरिकन हुँदैन। एउटा हामीले यहाँ केही गर्न, यही उदाहरण एउटा पोल सार्नलाई त चिठी लेख्छौँ, छानबिन गर्छौँ, यसरी आउँछौँ, सबै छानबिन गरेर हुन्छ भने व्यवस्था गरेर यो पोल कहाँ सार्ने भनेर त्यसको ठाउँ हेरेर व्यवस्था गरेर यो पोलको लागि व्यवस्था गरेर मात्रै सारिन्छ भने व्यक्ति मान्छे मानव पो त हौ। कुकुर बिरालोलाई त ठाउँ सार्दाखेरि होइन, आफ्नै घरमा भएको कुकुरको त माया हुन्छ नि, कुकुर छ र मानवलाई नदाजौँ, म चाहिँ त्यो भन्न चाहन्छु।
यसो हो भने दीर्घकालीन समाधानका लागि नेपाल सरकारले तपाईँको सुझाव के छ?
अदालतले सर्वोच्चले के भनेको छ, सर्वोच्चले पनि अब अदालतले पनि भनिसकेको छ।
होइन, त्यो कुरा मैले बुझेँ।
हजुर,
तपाईँको दीर्घकालीन दीर्घकालीन समाधानका लागि नेपाल सरकारलाई तपाईँको मुख्य सुझाव के छ?
मैले अघिदेखि भनिरहेको छु हजुर, उहाँहरूले अब छानबिन गर्नु पर्यो। छानबिन गरेर कस्तो हो भने सुकुम्बासी बस्ती होइन, भोट हिजो बालेन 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 भन्ने त सुकुम्बासीमै थियो होला नि त। अहिले प्रधानमन्त्री, राजा, महाराजा, मन्त्री बनाएको त सुकुम्बासीले पनि हो नि त। सुकुम्बासीमै थियो नि त। चुपचाप घन्टी छाप भनेर लायो नि त, धनी पूर्जा पाउँछु भनेर सबैले आश देखाए, अब बालेनले नयाँ आयो धनी पूर्जा दिन्छ, चुपचाप घन्टी छाप भन्दै लायो नि त। त्यही भएर म के भन्छु भने वास्तविकता सुकुम्बासी बुझौँ। कल कारखाना खोलेका, हस्पिटल खोलेका, अघिदेखि म यही दोहोऱ्याइरहेको छु, हस्पिटल खोलेका, कल कारखाना खोलेका भएन, उद्योग धन्दा चलाएका हुन्छन्, बोर्डिङ प्राइभेट बोर्डिङ खोलेका हुन्छन्, प्राइभेट हस्पिटल खोलेका हुन्छन्, जनतालाई लुटिरहेका हुन्छन्, गरिबलाई कुन गरिब कुन धनी भन्दैनन्, लुटेका लुटे लुटेका लुटे गर्छन्, त्यसलाई चाहिँ हुकुमबासी भनिन्छ।
त्यसो हो भने अब देशभरि डोजर चलिरहेको छ सुकुम्बासी बस्ती बस्तीमा, होइन? यो अवस्थामा वास्तविक सुकुम्बासीलाई रोजगारी र आधारभूत सेवामा जोडिनु कतिको आवश्यक छ?
होइन नि। उहाँहरूलाई अब हामीले हिजोको दिनमा सडकमा आन्दोलन गर्दाखेरि के थियो भने माग धनीलाई गरिबलाई पनि धनी सरह बनाउने भन्ने थियो। गरिबी चाहिँ गरिबीमै मर्नुपर्ने जहिले पनि अभियान त्यो थियो हाम्रो। उहाँहरू त सत्तामा आएपछि त पावर, कुर्सी, पद, बुट, नल, बन्दुक सबै भएपछि त उहाँहरूले जे गर्दा पनि हुँदैन नि त। गरिबलाई चाहिँ मार्नु भएन। अनि अर्को कुरो भ्रष्टाचारी तस्करहरूलाई 35-36 वर्षदेखि देश लुटेर खरानी बनाउनेलाई जेल चलन गर्नु पर्यो होइन। चाहे नयाँ हुन्, चाहे पुरानो हुन्, चाहे नातावाद होस्, चाहे कृपावाद होस्, नलाइकिन तिनीहरूलाई जेल हाल्नु पर्यो हाम्रो माग। अनि अर्को माग के हो भने गरिबलाई मार्नु पाइँदैन। धनी मार्दाखेरि गरिब पनि मरे यहाँनिर,
त्यो हुनु भएन।
सरबर गर्नु हुँदैन। किनभने धनी त उहिलेदेखि गरिबीमा बाँच्दा कस्तो हुन्छ धनीलाई त थाहै छैन नि त, भोग्दा पनि त हुन्छ नि त। तर गरिब मार्न पाइँदैन यहाँ।
अब तपाईँको विचारमा नयाँ सरकार अहिले 5 वर्षको लागि तयार भएको छ, होइन, जो चाहिँ बालेन सरकारको नेतृत्वमा। अबको 5 वर्ष पछाडि सुकुम्बासीको समस्या समाधान हुन्छ या हुन्न, तपाईँको विचारमा के लाग्छ?
त्यो सुन्नु न, यो गर्नुपर्छ नि त, हुन्छ हुँदैन भनेर हुन्छ। हामीले सरकारमा किन राखेको हौँ?
तपाईँको विचारमा चाहिँ के लाग्छ?
कस्तो कुरा सोध्नुहुन्छ तपाईँले प्रश्न सोद्धा? हामीले सरकारमा उहाँलाई किन राखेको भन्नु त? अब बनाउनु हुन्छ कि देश बनाउनु हुन्छ होला, सबै नागरिकले रोजगारी पाउँछन् होला, सुकुम्बासी समस्या हल हुन्छ होला, धनी पूर्जा पाउँछन् होला, नागरिकले रोजगारी पाउँछन् होला, भ्रष्टाचार करप्सनको अन्त्य हुन्छ होला भनेर त हामीले नारा लगाएको छौँ नि त। नारा त त्यो भनेर लाग्थ्यौँ नि त सडकमा। सरकारी सुन्नु न सुन्नु, अब गर्दै गएपछि विश्वास त मलाई मेरै छोरीको हुँदैन, मेरै बाबुआमाको हुँदैन, गर्दै गएपछि थाहा हुन्छ।
तपाईँलाई विश्वास छ छैन?
कामै नगरी जय जयकार राम्रो राम्रो भनिन्छ त विश्वास हुन्छ। म मेरो ग्यारेन्टी लिन सक्छु, अरूको ग्यारेन्टी लिन सक्दिनँ। कस्तो कुरा गर्नुहुन्छ विश्वास र अविश्वास? आफूले जन्माएको एउटै भट्टीमा बनेको इँटा त कुनै मन्दिर बन्छ, कुनै टोयलेट शौचालय बन्न जान्छ भने भन्नु त, अनि अरूमा विश्वास गरिन्छ त? गरिँदैन नि त।
ठिक छ, जाँदा जाँदै हामी समयको अन्त्यमा छौँ।
हजुर
देशभरि सुकुम्बासी समस्या भइरहेको छ, सुकुम्बासी त्रास पनि भइरहेको छ, जहाँ जहाँ सुकुम्बासी बस्तीमा।
हजुर, उहाँहरूलाई नआत्तिनु होइन, नआत्तिनु, टेन्सन नलिनु भन्न चाहन्छु। र प्लिज सुकुम्बासीको नाममा राजनीति नगर्नु होला, राजनीति नगर्नु। बिचरा गरिबहरू रुइरहेछन्, रातभरि सुतेका छैनन्, ए राति नै जाने कुरा गर्ने, भोट ब्याङ्क जस्तो बनाउने, सुकुम्बासीको नाममा त्यो नगर्नुहोस्। र म बालेन्द्र सरकारलाई, बालेनजीलाई पनि के भन्न चाहन्छु भने व्यवस्था नगरी किन भत्काउनु भयो तपाईँले? भूमिहीनलाई किन व्यवस्था नगरी किन भत्काउनुहुन्छ तपाईँले? उहाँहरूलाई व्यवस्था गर्नु पर्यो नि त तपाईँहरूले। हो, भत्काउनुहुन्छ भने ठुल्ठुलो कारखाना खोलाको बिचमा भएको ठुल्ठुलो उद्योग कारखाना, हस्पिटल अनि प्राइभेट बोर्डिङ खोलेको खोलामा आफ्नो आफ्नो तिनीहरू चाहिँ हो नि, तिनीहरूलाई चाहिँ अब उनीहरूले पावर र पदको आधारमा, राजनीतिक दलको काङ्ग्रेस, एमाले, माओवादी के के को आधारमा, राप्रपा के के को आधारमा होइन खोलेका छन् उनीहरूले। हो, तिनीहरूलाई चाहिँ गर्नुहोस् न, किन गरिबलाई मार्नुहुन्छ? गरिब त अलरेडी टेन्सनमा छन्, थप टेन्सन किन दिनुहुन्छ गरिबलाई? खानुलाई टेन्सन छ गरिबलाई, छाना कहाँ राख्नु, बालखा छोराछोरी कहाँ लानु भन्ने टेन्सन छ, कसरी पढाउनु भन्ने टेन्सन छ। गरिब मारेर कहिले विकास हुँदैन है, म त्यो भन्न चाहन्छु। गरिबलाई रुवाएर सबैभन्दा ठुलो मानव धर्म हो, निस्वार्थ भावनाले सहयोग गरौँ, झन्डा बोकेर पार्टीको भेष लाएर होइन, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, हजुरलाई पनि धन्यवाद।